हेलो विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी अर्को च्याप्टर, नेक्स्ट च्याप्टर इन्डिसिस पढ्न गइरहेका छौँ। र अहिलेसम्म हामीले चाहिँ तपाईँको एल्जेब्रा हैन र तपाईँको क्वाड्रेटिक इक्वेसन चाहिँ केही हिसाबहरू चाहिँ पढेका छौँ हैन। तपाईहरुले अझै पनि कुनै हिसाबमा प्रब्लम आए त्यो हिसाबसँग सम्बन्धित क्वेसनहरू तपाईले कमेन्ट गर्नुहोला। र तपाईहरुले अझै अनलाइन पढ्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ मलाई कमेन्टमा भन्नुहोला र म तपाईहरुलाई पढाउने प्रयास गर्नेछु हैन। आज चाहिँ हामी इन्डिसिस थाल्ने गर्न गइरहेका छौँ हैन। आज चाहिँ यस भिडियोमा हामीले इन्डिसिसका केही सामान्य हिसाबहरू लिएको छौँ हैन, र त्यो हामीले बेसिक कन्सेप्टको लागि पढ्नेछौँ। ओके विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले चाहिँ चारवटा हिसाब लिएको छौँ हैन। तपाईँको ए बी सी र डी गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिलो हिसाबमा के छ त भन्दाखेरि 2 को power x is equal to 4 हैन। यस्तै बीमा चाहिँ 3 को power x minus 1 is equal to 81, सीमा 3 को power x plus 1 plus 3 को power x is equal to 4/27 हैन। त्यस्तै गरी डीमा चाहिँ तपाईँको 3 को power x plus 1/3 x र x is equal to 3/1/3 हैन। ल, यो चाहिँ तपाईँको बेसिक कन्सेप्टको लागि रहेको छ हैन। कन्सेप्टको लागि तपाईँहरूले फर्दर अरू हिसाबहरू गर्न तपाईँहरूलाई सजिलो हुन्छ। ओके, अब चाहिँ हामीले सुरु गर्नेछौँ। ए नम्बरमा तपाईँ के छ त भन्दाखेरि सोलुसनतर्फ हामी लागौँ। ओके, 2 को power x is equal to 4 हैन, यो तपाईँको कन्सेप्ट हो। अब हेर्नु त 2 को पावर x हैन, एकछिन। ओके, 2 को power x is equal to हैन 2 चाहिँ 4 चाहिँ कतिको स्क्वायर बन्छ अब हैन, 2 को स्क्वायर हैन, यो बेसिक कन्सेप्ट हो। 2 इन्टु 2 गर्दा तपाईँको 4 हैन, त्यसैले 2 इन्टु 2 को स्क्वायर चाहिँ 4 हो हैन। अब तपाईँहरूले यो बेसहरू सेम छ हैन, बेसहरू सेम भयो भने तपाईँले यो क्यान्सल गर्न सक्नुहुन्छ, बुझ्नुभयो। यो बेस भयो तपाईँको, एक्स चाहिँ पावर हैन, यता 2 चाहिँ बेस अनि उता फेरि 2 फेरि पावर नै हो हैन। बेसहरू सेम छ भने तपाईँले काट्न पाउनुभयो र x is equal to 2 चाहिँ तपाईँको एन्सर आयो हैन। सजिलो हिसाबहरू छ यो, तपाईँले कन्सेप्टको लागि हो। तपाईँले यसलाई चाहिँ चेक पनि गर्न सक्नुहुन्छ। चेक कसरी गर्ने भन्दाखेरि तपाईँको x is equal to 2 आएको छ हैन, 2 आएको छ भने एक्सको भ्यालु 2 नै राख्नु, आरएचएस र एलएचएसमा 4 is equal to 4 हैन, एलएचएस is equal to तपाईँको आरएचएस आयो है। त्यसरी तपाईँको एन्सर चाहिँ मिलेको छ। तपाईँले यसरी भेरिफिकेसन गर्न सक्नुहुन्छ। र तपाईँले बी नम्बरमा जानुहोस्। तपाईँको बी नम्बरमा के छ एकचोटि हेर्नुहोस् त। बी नम्बरमा तपाईँको 3 को power x minus 1 is equal to 81 हैन। ल, कन्सेप्ट लिएर गर्नुहोस्। 3 को power x minus 1 is equal to 81 हैन। अब यसलाई सल्भ कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस्, अब 81लाई यहाँ 3 छ बेसमा हैन, अब 81लाई 3 को पावरमा कन्भर्ट गर्नु पर्यो, बुझ्नुभयो, 3 को पावरमा। अब यसलाई तपाईँले यसरी फ्याक्टराइज गरेर पनि गर्न सक्नुहुन्छ। 81 is equal to कतिको पावर 27, 27/3 गर्दा हैन 81, 9 3 जा 27, 3 3 जा 4, यसरी पनि तपाईँले गर्न पाउनुभयो हैन। अनि 3 को पावर चाहिँ तपाईँको 4 is equal to कति हो 81 हैन। तपाईँहरूलाई अब कसरी इजी हुन्छ त्यसलाई 3 को पावर बेसमा कन्भर्ट गरेर तपाईँले गर्न सक्नुहुन्छ हैन। र सोलुसनतर्फ जाउँ। 3 को पावर x minus 1 हो, 81 कतिको पावर रहेछ, 3 को पावर 4 चाहिँ 81 रहेछ हैन। 3टा 4 गुणा गर्दा तपाईँको कति हुन्छ 81 हैन। तपाईँले क्यालकुलेटरबाट गर्न पाउनुभयो, तपाईँको कन्सेप्ट रहेको छ। ओके, अब बेसहरू के छ तपाईँको? 3 3 सेम छ। र बेसहरू तपाईँले क्यान्सल गर्न पाउनुभयो, बुझ्नुभयो? क्यान्सल गर्दा के भयो? माथि x minus 1 is equal to 4 बच्यो, होइन? X minus 1 is equal to 4। यता माइनस छ, अब उतापट्टि राइट साइडमा गर्दा तपाईँको प्लस, होइन? बुझ्नुभयो? र एक्स is equal to तपाईँको कति आयो? 4 प्लस 1। त एक्स is equal to कति रहेको छ? 5 एन्सर, बुझ्नुभयो? तपाईँले भेरिफाई पनि गर्न पाउनुभयो। चेक गर्दा र भेरिफाई गर्दा 3को पावर 5 माइनस 1, होइन? तपाईँले एक्सको भ्यालु चाहिँ यो यहाँ लगेर राख्नु पऱ्यो, बुझ्नुभयो? 3को power 5 minus 1 is equal to 81, बुझ्नुभयो? 3 5बाट 1 जाँदा 4, 81 अघि नै कतिको पावर हो? 4को पावर हो। त्यसैले 3को पावर 4, 3को पावर 4, होइन? एलएचएस र आरएचएस तपाईँको सेम आयो। ओके, बुझ्नुभयो? ओके, अब हामीले सी नम्बरमा मुभ गरौँ भाइ बहिनीहरू। Hope you are understanding it. Okay, अब सी नम्बरको हिसाब के रहेको छ एकचोटि हेर्नुहोस् त। माथि गएर 3को power x plus 1 plus 3को power x is equal to 4 by 27, होइन? ओके, 3को पावर एक्स प्लस 1, होइन, 3को power x is equal to 4 by 81, होइन? यो 81 रहेको छ भाइ बहिनीहरू, 27 नभएर। ओके, ल अब चाहिँ तपाईँको यो तपाईँले बेसिक कन्सेप्ट लाउनु पर्ने हुन्छ। हेर्नु त, 3को पावर एक्स प्लस 1 छ, होइन? तपाईँले यसरी यो लेख्न पाउनुहुन्छ नि त, 3को पावर 1 प्लस 3को power x is equal to 4 by 81, होइन? अब यो कसरी भयो? तपाईँहरूलाई म अलिक कन्सेप्ट दिन्छु ल। 3को पावर एक्स इन्टु 3को पावर 1, होइन? यो तपाईँको बेसहरू सेम भएर नै यो जोडिएको हो पावरहरू, 3 प्लस एक्स प्लस 1, होइन? हो कि होइन भन्नुहोस् त? अनि यो त हामीले लेख्न पायौँ नि त, 3को पावर एक्स इन्टु 3को पावर 1, होइन? र लास्टमा आउने भनेको त 3 प्लस एक्स प्लस 1 नै हो, हो कि होइन भन्नुहोस् त? त्यसैले हामीले यस्तो लेख्न पायौँ, होइन? अब तपाईँले हेर्नुहोस् न, यहाँ पनि 3को पावर एक्स र यहाँ पनि 3को पावर एक्स। अब तपाईँले यहाँ कमन लिन पाउनुभयो, होइन? 3को पावर एक्स is equal 3को power 1, तपाईँको 3को पावर एक्स कमन हाल्दा त कति भयो? 1, होइन? बाई 4 बाई 81, बुझ्नुभयो? 3को पावर एक्स, अब 3को पावर 1 इन्टु 3 नै भयो, 3 प्लस 1 गर्दा तपाईँको कति आयो? 4, बुझ्नुभयो? 4 बाई 81। अब हेर्नु त, यहाँ पनि 4, यहाँ पनि 4, तपाईँको यो क्यान्सल हुन्छ, हो कि होइन? लेफ्ट र राइटमा आउँदा 3को power x is equal to 1 by 81, बुझ्नुभयो? अब तपाईँले अघि नै पढ्नुभयो कतिवटा 3 मल्टिप्लाई गर्दा 81 हुन्छ, 4वटा, हो कि होइन? 3 3 9 3 27 इन्टु 81, त्यसैले 3को पावर 4, बुझ्नुभयो? और 3को पावर एक्स, अब यहाँ तपाईँको यो 3को पावर 4 माथि आउँदा के हुन्छ? माइनस, होइन? हो कि होइन? तलबाट माथि आउँदा तपाईँको माइनस हुन्छ। र हेर्नु त अब बेसहरू के छ तपाईँको? सेम छ, सेम छ भने तपाईँले काट्न पाउनुभयो। अब तपाईँको एक्स is equal to कति आइरहेको छ? X is equal to -4, यही नै तपाईँको एन्सर हो, बुझ्नुभयो? तपाईँले यसलाई भेरिफाई गर्न सक्नुहुन्छ, होइन? यो एक्सको पावरलाई चाहिँ तपाईँले यो एक्सको पावरलाई तपाईँले यहाँ लगेर तपाईँले राख्नु, ओके? तपाईँको यो 481 नै आउँछ, होइन? अब तपाईँले डी नम्बरतिर लाग्यो, ओके? भाइ बहिनीहरू, डी नम्बरमा के छ? 3को power x plus 1 by 3 x, 3 into 1 by 3, okay? Okay, अब डी नम्बरमा तपाईँको के छ त भन्दाखेरि 3को power x plus 1 by 3 x, okay, by 3 by 1 by 3, होइन? यो चाहिँ अलिक तपाईँले भ्यालु पुट गरेर गर्नुपर्ने हुन्छ, होइन? त्योभन्दा अगाडि चाहिँ तपाईँले यसलाई हल्का सिम्प्लिफाई गर्नु पऱ्यो भाइ बहिनीहरू। Students, dear my students, now we are going to solve it, okay. अब हेरौँ त भाइ बहिनीहरू, अब तपाईँहरूले हेर्नुहोस्, अब यसलाई यहाँ 1 राख्दाखेरि यो तपाईँको उता जान्छ हो कि होइन, 3 को पावर एक्स, 3 को एक्स र 3 को एक्स गर्दा तपाईँको दुईवटा भयो होइन, प्लस 1 तल तपाईँको एउटा 3 को पावर एक्स होइन, is equal to 3 into 3 9 होइन। यहाँ कुरा गर्दैछु भाइ बहिनीहरू म, 3 into 3 9 plus 1 is equal to 10 by तपाईँले 3 लेख्न पाउनुभयो। ओके, बुझ्नुभयो भाइ बहिनीहरू। और अब तपाईँले क्रस मल्टिप्लाई गर्नु पऱ्यो। ओके, क्रस मल्टिप्लाई गर्दा तपाईँको के भयो, 3 इन्टु 3 को पावर एक्सको square plus 3 into 10 into 3 को पावर एक्स, बुझ्नुभयो। तपाईँले यति गर्दा चाहिँ तपाईँले यो टर्मलाई चाहिँ अब उतापट्टि ल्याउनु पऱ्यो। ओके, यतापट्टि ल्याउँदा तपाईँको 3 इन्टु 3 को पावर एक्सको स्क्वायर माइनस 10 इन्टु 3 को power x plus 3 is equal to कति भयो, 0 होइन। यता सबै टर्म आइसक्यो तपाईँको 0 बच्छ। ओके, अब तपाईँको यो चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन फर्म भयो गाइज। अब तपाईँले यो क्वाड्रेटिक इक्वेसन चाहिँ तपाईँको 3 को पावर एक्सको क्वाड्रेटिक इक्वेसन हो होइन, यो फर्ममा ax square plus bx plus c होइन, यो फर्ममा चाहिँ तपाईँको यो इक्वेसन गएको छ। तपाईँहरूले अब यसलाई इक्वेसन बनाएर नै सल्भ गर्नु पऱ्यो भाइ बहिनीहरू, बुझ्नुभयो। कसरी बनाउने त? अब हामीले भन्यौँ कि 3 को पावर एक्स चाहिँ तपाईँको यो टर्ममा चाहिँ तपाईँको क्वाड्रेटिक इक्वेसन भनेपछि तपाईँले 3 को पावर एक्सलाई नै तपाईँले ए मान्नु पऱ्यो होइन, यसलाई लेट गर्नु पऱ्यो होइन, let the value of 3x is equal to a होइन। तपाईँले अब 3 को पावर एक्सलाई ए मान्दा के भयो हेर्नु त, यो एलाई अब 3x को पावरमा जहाँ जहाँ 3x छ त्यहाँ त्यहाँ लगेर 3a को पावर ए स्क्वायर माइनस 10 होइन, यहाँ पनि तपाईँको 3x छ होइन, तपाईँले त्यहाँ 10 ए लेख्न पाउनुभयो, plus 3 is equal to 0 होइन भाइ बहिनीहरू। अब हेर्नु त, तपाईँले यो इक्वेसनलाई चाहिँ सल्भ गर्नु पऱ्यो, बुझ्नुभयो। अब यो इक्वेसन कसरी सल्भ गर्न सकिन्छ हेर्नुहोस् त। 3, अब हेर्नु त 3 इन्टु 3 यता 9 छ होइन, त्यसले 3a square minus 9a minus a plus 3 is equal to 0 त लेख्न पाउनु भयो होइन, माइनस इन्टु माइनस प्लस भइहाल्छ होइन, 3 3 9 9 इन्टु 9 र यता माइनस माइनस प्लस साइन चिन्ह माइनस 9 प्लस 1 10। तपाईँले 3a common लिइहाल्नु, a minus 3, त्यस्तै यता माइनस 1 कमन लिनु, a minus 3 is equal to 0, 3a minus 1 is equal to a minus 3 is equal to 0। Okay, त्यसैले तपाईँको ए को भ्यालु कति कति आयो, कि त 3 कि त 1/3। ओके, र तपाईँले यो भ्यालु फेरि यहाँ लगेर राख्दा तपाईँको एक्सको भ्यालुहरू कति कति आयो भन्नु 3x is equal to a राख्दा तपाईँको 3 x equal to 1 आयो, हो कि होइन, यहाँ पावर 1 हुन्छ, x equal to 1 एउटा, अर्को चाहिँ तपाईँको कति आउँछ x is equal to minus 1 होइन, किनकि यो माथि आएर 3 को पावर माइनस 1 कट्दा र उता कट्दा x equal to minus 1। त्यसैले तपाईँको एक्सको value x equal to minus 1 र x is equal to plus 1 नै तपाईँको एक्सको भ्यालु रहेको छ। ल विद्यार्थी भाइ बहिनी, आजको भिडियोमा यति नै। अब इन्डिसेसको अर्को भिडियोमा हामीले अर्को प्रब्लमहरू सल्भ गर्नेछौँ। धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्नुहोला भाइ बहिनीहरू।